प्रधानमन्त्री बन्न दौरा सुरुवाल सिलाएका एमाले अध्यक्ष ओलीलाई बालेन शाहको यस्तो व्यंग्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच नयाँ सरकार बनाउने सहमति भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति व्यंग्य गरेका छन्। त्यस्तै बालेन शाहले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका काङ्ग्रेसका नेताहरूप्रति पनि व्यंग्य गर्दै यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भन्दै व्यंग्य गरेका छन्। बालेन शाहको यो व्यंग्यसँगै नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू बालेन शाहसँग आक्रोशित बनेका छन्। आखिर किन रातारात सत्ता परिवर्तन भयो त? के एमाले र काङ्ग्रेस मिलेर साँच्चीकै देशमा सुशासन कायम गर्न खोजेका हुन् त? यस्तो छ एमाले र काङ्ग्रेसबीच भएको सहमति। बुँदा नम्बर 1 मा रहेको छ ओली 2 वर्ष प्रधानमन्त्री, शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने। बुँदा नम्बर 2 मा रहेको छ प्रदेश सरकारहरूमा 3-3 वटा सरकार बाँड्ने, मधेस प्रदेशमा चाहिँ मधेस केन्द्रित दलहरूकै नेतृत्व दिने। 3 नम्बरमा रहेको छ संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने। बुँदा नम्बर 4 मा रहेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट सङ्ख्याबारे पुनर्विचार गर्ने। 5 नम्बरमा रहेको छ पालिकाको सङ्ख्या 753बाट घटाएर वडाको सङ्ख्या वृद्धि गर्ने। 6 नम्बरमा रहेको छ संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने। 7 नम्बरमा रहेको छ प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्र राख्ने। त्यस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच बन्न लागेको नयाँ सरकारले संविधान संशोधन गर्न विभिन्न 14वटा बुँदाहरू पनि तयार पारेको छ। यस्तो छ संविधान संशोधन गर्न तयार पारिएका बुँदाहरू। 1 नम्बरमा भनिएको छ शासकीय स्वरूप परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी वा प्रत्यक्ष निर्वाचित सांसदबाट मात्र सरकार गठन। 2 नम्बरमा भनिएको छ निर्वाचन प्रणाली परिवर्तन। 3 नम्बरमा भनिएको छ दल दर्ता सम्बन्धी नयाँ ऐन। 4 नम्बरमा भनिएको छ दुई तहको सङ्घीयता। 5 नम्बरमा भनिएको छ स्थानीय तहको सङ्ख्या 753बाट घटाएर 250 देखि 300 बनाउने। 6 नम्बरमा भनिएको छ केन्द्रीय धेरै आयोगहरू खारेज गरी ती आयोगहरूको कार्यक्षेत्रलाई मानव अधिकार आयोगको विभाग बनाएर गर्ने व्यवस्था मिलाउने। 7 नम्बरमा भनिएको छ राष्ट्रिय सभा समानुपातिक समावेशी। 8 नम्बरमा भनिएको छ राष्ट्रिय सभा अध्यक्ष उपराष्ट्रपति। 9 नम्बरमा भनिएको छ सङ्घीय मन्त्रीमण्डल 15 सदस्यीय। 10 नम्बरमा भनिएको छ जिल्ला सदरमुकामले गर्ने सम्पूर्ण प्रशासनिक काम पालिका स्तरमा गर्ने व्यवस्था गर्ने। 12 नम्बरमा भनिएको छ काठमाडौँ उपत्यकाका 3वटै जिल्लालाई एउटै महानगर बनाई सञ्चालन गर्ने। 13 नम्बरमा भनिएको छ सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ र नुवाकोटलाई सुरुङ मार्गबाट जोडेर नयाँ सेटेलाइट सहर विकास गर्ने। सार्वजनिक पदमा बस्ने सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउने। यसरी नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच 13वटा बुँदामा संविधान संशोधन गर्ने सहमति पनि भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने पुनः विश्वासको मत लिनका लागि संविधानले 30 दिनसम्म समय दिएकाले तत्काल राजीनामा नदिने बताएका छन्।
प्रतिनिधि सभाका दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठनको लागि सहमत भएका छन्। दोस्रो तहका नेताहरूबीच पटक पटक भएको कुराकानीपछि शीर्ष तहमा सहमति जुटेको हो। सहमति जुटाउन लागि परेका एक नेताका अनुसार सहमति भइसकेको छ। राति 1 बजे टेलिफोनमा कुराकानी गर्दै ती नेताले हामीबीच सहमति भएको छ। पहिला सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ, उनले भने। उनका अनुसार यो सहमति रातारात भएको चाहिँ होइन, हामी केही दिनदेखि होमवर्कमा थियौँ, ती नेताले भने। उनका अनुसार मंगलबार बिहान नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनेछन्। त्यसपछि एमाले र काङ्ग्रेसबीच भएको सहमति सार्वजनिक गरिनेछ। प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभयो भने के हुन्छ भन्ने प्रश्नमा संसदका दुई ठूला राजनीतिक दलबीच सहमति भइसकेपछि प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउँछु भनेर प्रयास गर्नुहुन्न होला, उनले भनेका छन्। यस्तो छ एमाले र काङ्ग्रेसबीच भएको सहमति। सुरुको चरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्।
संविधानको धारा 76(2) अन्तर्गतकै सरकार बनाउन लागि परेका यी दलले संविधानको व्याख्याबारे राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि छलफल गरिसकेका छन्। त्यस्तै प्रदेश सरकारको हकमा तीन तीनवटा प्रदेश सरकार एमाले र काङ्ग्रेसले बाँडेका छन् भने मधेस प्रदेश सरकारको नेतृत्व मधेस केन्द्रित दललाई नै दिने उनीहरूबीच सहमति भएको छ। उनीहरूले संविधान संशोधनका लागि प्रारम्भिक सहमतिको खाका तयार गरेका छन्, जसमा समानुपातिक प्रतिनिधित्वको आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने समझदारी भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट सङ्ख्याबारे पनि पुनर्विचार गर्न सकिने सम्भावनाबारे समेत छलफल भएको छ। पालिकाको सङ्ख्या 773बाट घटाएर वडाको सङ्ख्या वृद्धि गर्ने र संविधान संशोधन गर्ने उनीहरूबीच सहमति भएको छ। यसरी एमाले र काङ्ग्रेसबीच रातारात सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले धोका दिएको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो बिहानसम्म सरकार परिवर्तन नहुने बताए तापनि रातारात काङ्ग्रेससँग सहमति गर्दै धोका दिएको बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू अल्पमतमा परे पनि एक महिनासम्म विश्वासको मत लिने समय भएकाले तत्काल राजीनामा नदिने बताएका छन्। आफू निकट नेताहरूसँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीले आफूलाई धोका दिएको समेत बताएका छन्। सोमबार अबेर रातिसम्म पनि काङ्ग्रेससँगको सहकार्य समाचारमा आएको र हल्ला मात्र भएको एमाले बताएको भए तापनि रातारात सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि राजनीतिमा तरङ्ग आयो र रातारात सरकार फेरबदलको खेल सुरु भयो। त्यसलाई लिएर छलफल गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको हाइकमान्डको बैठक पनि बोलाएका छन्। एमाले र काङ्ग्रेसबीच नयाँ सरकार बनाउनका लागि सहमति गरे पनि आफूले विश्वासको मत लिनका लागि 30 दिनको समय पाउने भएकाले तत्काल राजीनामा नदिने मुडमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रबि लामिछानेबीच सोमबार राति अबेरसम्म कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल समेत भएको बुझिएको छ। प्रधानमन्त्री दाहालले राजीनामा नदिए सरकार गठनमा विलम्ब हुने आशंकासहित काङ्ग्रेस र एमालेका नेताहरूले पनि राष्ट्रपति रामचन्द्र पौडेलसँग सोमबार मध्यराति भेटेरै परामर्श गरेका थिए। सो भेटमा एमाले नेताहरूले सरकार गठन गर्दा संविधानको धारा 76(2) अनुसार नै आह्वान हुनुपर्ने कुराको विश्वसनीयता समेत मागेका थिए। राष्ट्रपति पौडेलसँगको भेटपछि एमाले नेतृत्वले काङ्ग्रेससँग सत्ता सहकार्यको सहमति पत्रमा हस्ताक्षर गर्ने दावी गरिएको छ। यता नयाँ गठबन्धन बन्ने भए लगत्तै गृहमन्त्री रबि लामिछानेको पद पनि जाने भएको छ। सुरुवाती चरणमा खासै काम नगरेका गृहमन्त्री रबि लामिछानेले जब भट्टाभट सुन तस्करी प्रकरणमा मुछिएका नेता तथा कार्यकर्ताका साथसाथै भुटानी शरणार्थी प्रकरणमा पनि दोस्रो चरणको अनुसन्धान सुरु गरेका थिए, लगत्तै सरकार ढलेपछि गृहमन्त्री रबि लामिछानेको पद पनि गएको छ भने उनको प्रतिष्ठामा समेत आँच आएको छ।